1950बाट सुरु भएको 2950 हजार पोइन्टको र्याली आयो। पार्सियल करेक्सन गर्यो भने म्याक्सिमम करेक्सन हामीले बुलिस मार्केटमा देखेको 50% मात्रै हो। त्यो भनेको 1000 पोइन्टको र्यालीको आधा गर्दाखेरि 500 पोइन्ट मात्रै भयो। त 2950बाट 500 पोइन्ट घटाइदिनु भयो भने तपाईँको 2450 भयो। अब 2450 फेरि सेकेन्ड हुन्छ। त्यसपछि थर्ड भनेको त्यो भनेको थर्ड भनेको सबैभन्दा central part of the third wave भनेको एग्रेसिभ र्याली हुन्छ। त्यो र्यालीले राम्रो तरिकाले मास्तिर लान्छ भन्ने हो। अब राइट now अब यो फर्स्ट वेभ भित्रको नै फिफ्थ वेभ एक्सटेन्ड गर्छ भने के हो त फेरि, हैन? अर्को कुरा त्यहाँ आउँछ। अब फर्स्ट वेभ भित्रकै फिफ्थ वेभ एक्सटेन्सन गर्छ भने अघि मैले तपाईँलाई टार्गेट दिइसकेँ कि कसरी यो टार्गेट क्यालकुलेट गर्ने भन्ने कुराहरू। 1000 पोइन्टको र्याली थियो 1950बाट 2630लाई तपाईँले फोर्थ वेभ भन्नुहोस्। फोर्थ वेभबाट जति अङ्कको र्याली थियो 0देखि 3सम्म 1000 पोइन्ट थियो, त्यति नै पोइन्ट चाहिँ माथि चाहिँ फिफ्थ वेभ एक्सटेन्ड गरेर लिएर जाने भन्ने पर्सपेक्टिभ हो। त्यो क्यालकुलेसन हुन्, सबै साइन्टिफिक क्यालकुलेसन हुन्, त्यसमा चाहिँ अनसाइन्टिफिक केही पनि छैन। र तपाईँहरूले एक डेढ वर्ष पहिला मलाई सुन्नु पनि भएको थियो होला, मैले के भनेको थिएँ, जब बुल स्टार्ट हुन्छ, बुल स्टार्ट भइसकेपछि नेपालको मार्केटको नेचर एग्रेसिभ बुलको नै छ जहिले पनि, हैन? अहिले मात्रै होइन, चाहे तपाईँ त 2004देखि 2008सम्मको र्याली हेर्नुहोस्, चाहे 2012देखि 2016सम्मको र्याली हेर्नुहोस्, चाहे 1100देखि 1100 भन्दा पनि 1150 पोस्ट कोभिड पछि जुन बटम लगाएको थियो 1150, त्यसपछि 3227सम्मको र्याली हेर्नुहोस्, ती सबै र्यालीहरू एग्रेसिभ नै थिए, हैन? भने अब बियर मार्केटको क्यारेक्टर पनि त्यस्तै नै हो, एग्रेसिभ टाइपको नै बियर मार्केट हुन्छ। कमसेकम तपाईँको हरेक बियर फेजमा 40-50% चाहिँ मार्केटले चाहिँ माथि टपबाट 50% खस्ने त्यो चाहिँ देखिराखिएको छ हरेक पटक। अब अहिले चाहिँ इनकेस फिफ्थ वेभ एक्सटेन्ड गर्यो भने यो ग्लोबल मार्केटसँग अलाइन गर्छ। अब त्यो केसमा चाहिँ अलिकति मैले चाहिँ त्यो third wave, aggressive third wave भन्ने स्ट्यान्सलाई चाहिँ चेन्ज गर्नुपर्ने स्थिति आउन सक्छ। मैले जुन 6000को र्याली मैले एस्टिमेट गरेको थर्ड वेभ 6000मा सिद्धिनुपर्छ भने हो, त्यो 6000मा नसिद्धिएर एन्टायर पुरै वेभ्सहरू नै तपाईँको 3500मा सिद्धिन सक्ने सम्भावना रहन्छ, 3500-3600को आसपास। त्यो भनेको लङ तपाईँको आउनेवाला फेरि यही लामो पिरियडको लागि ठुलो करेक्सन्सको पाटोहरू मार्केटलाई फेरि आफ्नो अकुमुलेट गर्दै मासतिर जानको लागि राम्रो खालको कन्सोलिडेसन रिक्वायर छ। हुँदैन भने मार्केट अनसस्टेनेबल हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ हुँदैन भन्नुहोस्, जेसुकै भन्नु, जुनसुकै लजिक लिएर आउनु, ती कुनै पनि लजिकले काम गर्दैन। मार्केटको एउटा सर्टेन क्यारेक्टरिस्टिक हुन्छ। अनसस्टेन तरिकाले मासतिर गएको बजार chances are very much high. जुन हिसाबले चाहिँ अहिले चाहिँ तपाईँको एउटा मात्रै थ्योरी चाहिँ सबैभन्दा ट्रु हो, त्यो बाहेक अर्को थ्योरी चाहिँ चल्दै चल्दैन बजारमा इन्भेस्टर्सहरू thoroughly convince भएको छन्, त्यो कन्भिक्सनलाई चाहिँ तोड्छ बजारले।
Vishnu sir, I have a question.